नमस्कार सबैलाई, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई एउटा बेग्लै भिडियो बनाउन लागिरहेको छु। भिडियो चाहिँ कसको हो भन्नुहुन्छ होला। म चाहिँ आज मेरो छोरीको शुभ विवाह अब करिब करिब हप्ता दिन पछि परेकोले गर्दाखेरि चाहिँ अब म निम्तो बाँड्न गइरहेको छु। यी निम्तो र मसँग चाहिँ निम्तो बाँड्न जाने साथी उहीँ हुनुहुन्छ, मेरो छिमेकी दाजु, साथी भने पनि दाजु भने पनि। र हामी दुई भाइ चाहिँ आज निम्तो बाँड्न गइरहेको छौँ। जाने चाहिँ कहाँ हो भने तपाईँहरू भन्नुहुन्छ होला। निम्तो बाँड्न चाहिँ अलिक टाढै छ, Selimbung tea estate, Chamong tea estate हुँदै यता मङ्गलचुङ टी स्टेट, तिनवटा टी स्टेट चाहिँ आज हामी दुई भाइले चाहिँ स्कुटीमा चाहिँ घुमेर चाहिँ निम्तो बाँड्ने हो। र तपाईँहरूलाई म बाटोघाटोमा पुगेको जग्गातिरको सबै भिडियोहरू देखाउँदै जानेछु र तपाईँहरूले अन्तिमसम्म मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला भन्न चाहे। लो साथी, अहिले चाहिँ हामी सेलेम्बुङ टी स्टेट आइपुगेको छौँ। यो चाहिँ सेलेम्बुङ टी स्टेट हो। यहाँ चाहिँ अब मेरो दिदी भेनाको घर भेट्छ र यहाँ चाहिँ निम्तो छोरीवरिकन चाहिँ यहाँबाट चामङतिर लाग्ने हो। यो चाहिँ दिदी भेनाको घर हो है साथी हो। लो साथी, तपाईँहरूलाई म देखाइरहेको छु। त्यो पारी देख्दै गरेको चाहिँ चामङ लोरुङ गाउँ हो, जहाँ चाहिँ म निम्तो बाँड्न जाँदैछु। र यो दृश्य चाहिँ तपाईँलाई देखाइरहेको दृश्य चाहिँ यो चामङ र सेलेम्बुङ बिचको यो चिया बगानको दृश्यहरू हो। धेरै राम्रो मनमोहक दृश्य छ, हेर्नुहोस् कति सुन्दर छ, एकदम आकर्षक छ, मनलाई लोभ्याउने दृश्य छ। हेर्नुहोस्, मेरो साथीले पनि एकदम रमाएर सबै दृश्यहरू हेरिरहेको छ। हेर्नुहोस् डाँडाकाँडा कति राम्रो छ डाँडाकाँडाहरू। यो चाहिँ चामङ र यो सेलेम्बुङदेखिको चामङ जाँदाखेरि बिचमा यो सबै दृश्यहरू भेटिने गर्छ। तपाईँहरू पनि कुनै दिन यसो एक त्यसो हिँड्ने मौका पाउनुभयो भने त्यो दृश्यहरू हेर्न पाउनुहुनेछ। हेर्नुहोस्, धेरै राम्रो दृश्य छ। कोही बेला हिँडिहाल्नुहोस् यो बाटो, यसो यो दृश्यहरू पनि हेर्नुहोस् साथीहरू।
यो हेर्नुहोस् न साथी, यो सेलेबुङदेखि चाहिँ चामोङ जाँदा चाहिँ यस्तो बिचबिचमा यस्तो फारसहरू पनि घनाघोर जङ्गल पनि भेटिने गर्छ। हेर्नुहोस् कति डरलाग्दो जङ्गल छ, चराचुरुङ्गीको आवाजहरू मात्रै आइरहेको छ। चराचुरुङ्गीको आवाजहरू सुन्नु हुँदै होला, कति सुमधुर आवाजमा चराचुरुङ्गीहरू कराइरहेको छ। यस्तो घनाघोर जङ्गलहरू पनि भेट्छ। हेर्नुहोस् यहाँ चाहिँ तर अलिकति छिटो हिँड्नुपर्ने हुन्छ, किनभने चाहिँ यहाँ जुगा लाग्छ। यो जुन चाहिँ यो रुखको पत्करहरू यो झरेको छ, यो पत्करहरूमा चाहिँ पुरा जुगा बसिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ यहाँ बेसी उभिनु हुँदैन, अलिक चाँडो चाँडो चाहिँ हिँड्ने गर्नुपर्छ यहाँ चाहिँ। यसरी धेरै थाकियो पनि आउँदा आउँदा, धन्न मौसमले चाहिँ साथ दियो, पानी चाहिँ पर्दिएन, एकदम रमाइलो दिन छ हिँड्नुलाई, एकदम राम्रो छ। अन्त रमेश सिंह, आजको हाम्रो यात्रा चाहिँ कस्तो लाग्दैछ तँलाई?
हो। दामी। दामी हुँदैछ नि।
दामी छ है, राम्रै लाग्दैछ है?
अँ।
गलेको छैन, जुगाहरू लागेको छैन?
कहाँ गर्छ यस्तो?
हेर्दैछस् होला नि, लागेको छैन है?
हेरेको राम्रो छ।
लागेको छैन जुगा त है। पानी परेको भए चाहिँ जुगा लाग्थ्यो यहाँ है।
अहिले घामले
र पनि अहिले पर गएर पो हुन्छ त, पर गएर हेर्नुपर्छ, अहिले भन्न सकिँदैन, बा पसेको छ हो जुत्ताभित्रतिर। हेर कति राम्रो छ हौ साँच्ची नै, आम्मामा प्रकृतिको सौन्दर्य त्यसै मनमोहक छ नि हौ प्रकृतिको दृश्यहरू। प्रकृति प्रेमीको लागि चाहिँ धेरै रमाइलो, धेरै आनन्दमय हुन्छ यस्तो ठाउँहरू। जसले प्रकृतिलाई माया गर्नुहुन्छ, रुखपातलाई माया गर्नुहुन्छ, चराचुरुङ्गीलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो लाग्छ यो दृश्यहरू। ल साथी, अहिले चाहिँ म चामोङ लोरुङ गाउँ आइपुगेको छु। अब मेरो ससुराली गाउँ चाहिँ यही हो। पसिनाले लतपत भएर आइपुग्यो। ल साथी, यो चाहिँ लोरुङ गाउँ हो, यो चाहिँ मेरो ससुराली घर हो। अहिले म ससुराली गाउँ आइपुगेको छु। नाम चाहिँ लोरुङ गाउँ हो, तर प्रायः यहाँ छेत्रीहरू मात्रै छ, छेत्री परिवारहरू बेसी छ। यो मेरो जेठी सासू घर हो, सानो घर। र अब यहाँ निम्तो दिइवरिकन चाहिँ म फेरि यहाँबाट माथि चामोङ गोठ गाउँतिर लाग्नेछु। आइपुगेँ म लोरुङ गाउँ, हेर्नु होला सबैले। ल साथी, फाइनली अहिले चाहिँ म चामोङ गोठ गाउँ आइपुग्न लाग्यौँ र लोरुङ गाउँमा चाहिँ सबै निम्तोहरू जिम्मा दिइवरिकन चाहिँ खानासाना खाएर चाहिँ हामी उकालो लागेको र प्रायः प्रायः अब हामी यो गोठ गाउँमा चाहिँ पाइला टेकिसक्यौँ। गोठ गाउँको घरहरू देखा पर्न लाग्यो। हेर्नुहोस्, तपाईँहरूलाई म सबै देखाइरहेको छु दृश्यहरू। अब यो गोठ गाउँमा चाहिँ दिदी घरमा एक जग्गामा गएर चाहिँ सबै निम्तो जिम्मा दिइवरिकन चाहिँ फर्किने हो। हेर्दै गर्नुहोला मेरो भिडियो केही लामो हुन गयो, त्यही पनि हेरिदिनु होला।
र लो है साथीहरू, अहिले चाहिँ चामुङको लोन गाउँ, गोठ गाउँ सबै निम्तो बाँडिवरिकन चाहिँ फर्किँदैछौँ। दिन धेरै घमाइलो छ, घाम लागिरहेको छ, त्यसैले गर्दाखेरि पसिनाले एकदम हिँडेकोले गर्दा होला पसिनाले एकदमै लुकलुकै पारेको अवस्था छ। र प्राय प्राय निम्तो पनि अब सकियो, यति नै छ है। अब यो निम्तो चाहिँ लगेर मङ्गुर्जुङ टी स्टेटमा गएर बाँड्ने हो। त्यहाँनिर आफन्तहरू 3-4 घर छ, आफन्तहरूलाई दिने हो। र हेर्दै गर्नुहोला तपाईँहरूले मेरो भिडियोलाई, सबै कुरो दृश्यहरू तपाईँहरूलाई देखाउँदै लानेछु। मन्दिर रहेछ यहाँ चाहिँ है, मङ्गुर्जुङ दारी गाउँमा चाहिँ मजाको सानो मन्दिर चिटिक्क परेको। यो चाहिँ मङ्गुर्जुङ हो है साथीहरू, चाहिँ मङ्गुर्जुङ दारी गाउँ। ल है साथी, अहिले चाहिँ हामी मङ्गुर्जुङ टी स्टेटमा चाहिँ निम्तो बाँडेर चाहिँ अब घरतर्फ लागेको। अहिले चाहिँ मङ्गुर्जुङ टी स्टेटमा छौँ। आज निम्तो बाँड्नुको लागि चाहिँ हामी प्रायः प्राय तिनवटा गार्डन च्यालिङबुङ, चामुङ, मङ्गुर्जुङ घुमाइ भयो। घाम लागेकोले गर्दाखेरि पसिनाले लतपत भयो, एकदम गरम छ दिन। र आजको मेरो यो जुन चाहिँ निम्तो बाँड्ने इन्भिटेसनको जुन चाहिँ भ्लग थियो, यो भ्लगलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। र तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। Good bye, take केयर भन्न चाहन्छु।
मन्दिरहरू पनि देखाउनु न, मन्दिरहरू त्यो मन्दिरहरू।